आकस्मिक रूपमा हेलिकप्टर आयो। हेलिकप्टर आएर त्यो पुरानो हामी बसिरहेको डाँडागाउँ सेल्टरमा चाहिँ दुईटा हेलिकप्टरबाट आक्रमण सुरु गरियो, फायरिङ सुरु गर्यो।
भीषण रूपमा
त्यो फायरिङ सुरु भइसकेपछि त्यहाँबाट घेराबन्दीमै थियौँ हामी, घेराबन्दी होइन, उता जिनाबाङमा पनि आर्मी थियो, यता तालाबाङमा पनि आर्मी थियो, घरती गाउँमा भिडन्तै भएको थियो, जुगारमा पनि आउँथ्यो।
त्यो बीचमा चाहिँ प्रचण्ड हुनुहुन्छ
त्यही बिचमा अध्यक्ष कमरेड प्रचण्ड बाबुराम पनि हुनुहुन्थ्यो। त्यही बिचमा प्रचण्डको परिवारले जे खान्थ्यो सैनिक टुकडीमा खटिएका हामी सबैले उही खाना खान्थ्यौँ, सिङ्गो टिमले, फरक हुँदैन थियो।
तपाईँहरूको सिङ्गो टिमले।
हामी घेराबन्दीमा थियौँ। हामीसँग चाहिँ अध्यक्ष कमरेड प्रचण्डको लागि भनेर चाहिँ एउटा बटालियनको चाहिँ फोर्स थियो। गैरी गाउँमा युद्ध भयो, त्यसपछि सल्यान डमाचौरमा युद्ध भयो, रुकुममा युद्ध भयो, चुनमाङमा भिडन्त भए, तालाबाङमा भिडन्त भयो। यस्ता भिडन्तहरूको बिचबाट पनि हामीले चाहिँ प्रतिरोध गरेर चाहिँ त्यति बेला हाम्रा सुप्रिम कमान्डरको रक्षा हामीले चाहिँ आधार इलाकामा गरेका हौँ।
सर, यहाँलाई हाम्रो टप नेपाल टिभीमा स्वागत छ।
धन्यवाद टप नेपाल टिभी परिवारलाई पनि।
हजुर, अहिले पछिल्लो समयका दिनहरू सर, जनयुद्ध पश्चातका पछिल्लो समयका दिनहरू, जनसेनाको एकजना ब्रिगेड भिसीका दिनहरू कसरी बितिरहेछन् सर?
हाम्रो पछिल्लो दिनहरू हामी पार्टी आन्दोलनमै बिताइरहेका छौँ। पार्टी आन्दोलनकै मतलब चाहिँ प्राप्त उपलब्धिको थप विकास सुदृढीकरण र यो व्यवस्था परिवर्तनपछि व्यवस्थाको सुदृढीकरण र जनताको अवस्था बदल्ने अभियानमै बिताइरहेका छौँ।
तपाईँको पुर्ख्यौली घर चाहिँ रोल्पा है सर?
रोल्पा हो मेरो पुर्खौली घर, रोल्पाको राङ्सी 1 नम्बर वडामा पर्छ।
अहिले दाङमा बसाइ छ।
दाङ 10 नम्बरमा छ। दाङ बसाइसराई गरेको 21 वर्ष भयो।
अहिले घर परिवारमा को को हुनुहुन्छ सर?
हामी दाजुभाइ त 5 दाजुभाइ हो, तर घर परिवार हामी भिन्न भइसकेका छौँ।
हजुर
घर परिवार मेरो एक छोरा एक श्रीमती म मात्रै हो, हामी 3 जनाको परिवार छ।
हजुर। सर, आज हामी खास गरेर रोल्पाको राङ्सीको एक घटना जहाँ चाहिँ सुप्रिमो प्रचण्डमाथि त्यो जनयुद्धकै कालमा तत्कालीन राज्यले चाहिँ बमबारी गरेको त्यो सेल्टरमा भन्ने सुनिन्छ, त्यो विषयमा विस्तृत रूपमा कुराकानी गर्नेछौँ। त्योभन्दा अगाडि चाहिँ म तपाईँको थोरै त्यो राजनीतिक पृष्ठभूमिको विषयमा जानकारी गराउन चाहे दर्शकहरूलाई। जनसेनामा तपाईँको भूमिका चाहिँ के के रह्यो सर त्यो 10 वर्षको जनयुद्धको अवधिमा चाहिँ?
जनसेनामा म लामो समय काम गरेँ र जनसेनाको चाहिँ कमान्डरको हैसियतले मैले गरेका थुप्रै मतलब जनयुद्ध जनआन्दोलनका क्रममा जनमुक्ति सेनाले खेल्ने भूमिका सबै निर्वाह गरेँ र मेरो पछिल्लो चरण जनयुद्धको उत्कर्षमा पुग्दै गर्दा मलाई सैन्य हेडक्वार्टरले अध्यक्ष कमरेड प्रचण्डको पार्टी अध्यक्ष कमरेड प्रचण्ड र सुप्रिम कमान्डरको चाहिँ सुरक्षा कमान्डरको रूपमा चाहिँ मलाई जिम्मेवारी दियो।
हजुर हजुर। ए, पासाङको पनि?
पासाङको पनि म सुरक्षा कमान्डर थिएँ र पछिल्लो चरणमा चाहिँ 60 सालपछि चाहिँ म सुप्रिम कमान्डर कमरेड प्रचण्डको चाहिँ प्रमुख एडिसी र सुरक्षा कमान्डरको रूपमा मैले जिम्मेवारी प्राप्त गरेको थिएँ।
हजुर, त्यो पनि खास गरेर रोल्पा रुकुममा।
त्यस पनि अध्यक्ष कमरेड चाहिँ पहिले चाहिँ इन्डिया बस्नुहुन्थ्यो, भारतमै बस्नुहुन्थ्यो।
हजुर हजुर
त्यसपछि उहाँ फुन्टीबाङ बैठकपछि चाहिँ उहाँ आधार इलाकाभित्र नै उहाँले चाहिँ बसेर युद्धको कमान गर्ने अवस्था बन्यो र परिस्थितिले उहाँलाई चाहिँ आधार इलाकाभित्रै बसेर चाहिँ प्रत्यक्ष युद्धमा नेतृत्व गर्ने उहाँले निर्णय गर्नुभएको रहेछ।
हो हजुर।
त्यो निर्णयपछि चाहिँ अध्यक्ष कमरेड प्रचण्ड रोल्पा आउनुभयो। रोल्पा आइसकेपछि फुन्टीबाङपछि सबै पछिल्लो चाहिँ शान्ति प्रक्रियासम्म आइपुग्दासम्म रोल्पामै उहाँ बस्नुभयो।
कतिको सहज थियो सर त्यो जनयुद्धकालमा राज्य पक्षको चौतर्फी घेराबन्दीको बिचमा रोल्पामा सुप्रिमोलाई सुरक्षा दिनु कतिको चुनौतीपूर्ण थियो?
यो सामान्य चुनौती थिएन र सामान्य विषय होइन, यो गम्भीर चुनौती थियो। हामीले हाम्रो सुप्रिम कमान्डरको रक्षा गर्न सक्छौँ कि सक्दैनौँ, हाम्रो पार्टीको रक्षा गर्न सक्छौँ कि सक्दैनौँ, निकै ठुलो प्रश्नको बिचबाट मैले अध्यक्ष कमरेडको सेक्युरिटी सम्हालेको थिएँ र मलाई आफै लाग्छ मैले मेरो लिडरलाई चाहिँ आफ्नो बलिदान गरेर आफूले मृत्यु रोजेर म उहाँको रक्षा गर्न सकिनँ भने नेपाली क्रान्तिको अवस्था के होला, नेपाली जनयुद्धको भविष्य के होला र नेपाली जनताको बिचमा उठाइएका माओवादी पार्टीका एजेन्डाहरू के होलान्, थुप्रै प्रश्नको बीचबाट मैले सुप्रिम कमान्डरको सेक्युरिटी निर्वाह गरेको थिएँ र रोल्पामा बस्दै गर्दा हामी धेरै ठाउँमा सेल्टर सारेर बसेका थियौँ। त्यो सेल्टरहरूको सन्दर्भमा मुख्य सेल्टर राङ्सीको डाँडा गाउँमा थियो।
हजुर, ए अरू ठाउँमा सर कुन कुन ठाउँ थियो?
अरू ठाउँमा हामीले चाहिँ दुई तिन ठाउँमा चाहिँ अध्यक्ष कमरेडको सेल्टर राखेका थियौँ।
हजुर हजुर,
कुरेलीको खरिबोट थियो, राङकोटको कोरलमा बसेका थियौँ।
ए
त्यसै गरेर चाहिँ हामी एरिबाङको यता धनठाना भन्ने ठाउँमा बसेका थियौँ।
ए
त्यसपछि हामीले चाहिँ सँगसँगै रोल्पाकै पश्चिम क्षेत्रको चाहिँ भिटाबाङ ओटको चाहिँ काला पहरा भन्ने ठाउँमा बसेका थियौँ र त्यो सबै सेल्टरहरू हामी चाहिँ चेन्ज गरेर बस्थ्यौँ र त्यसको मुख्य सेल्टरको रूपमा चाहिँ डाँडा गाउँमा हाम्रो चाहिँ सेल्टर थियो, राङ्सीमा थियो।
त्यो राङ्सी है सर? हजुर, यो सुप्रिमो प्रचण्डको सेल्टरको विषयमा अझ कसरी सेल्टरहरू चेन्ज गरिन्थ्यो भन्ने विषयमा म एकछिनपछि आउनेछु सर। रोल्पा जो चाहिँ जनयुद्धको, तत्कालीन जनयुद्धको आधार क्षेत्र र उद्यम स्थल भनेर चिनिन्थ्यो, रोल्पामा सुप्रिमोको सुरक्षा दिनु, त्यसमा पनि खास गरेर मिलनजी लगायत चाहिँ त्यो टिममा पर्नु या त्यो जिम्मेवारी पाउनुको पछाडिको कारण के हुनसक्छ सर?
रोल्पामा प्रवेश गरिसकेपछि मलाई के लाग्छ भने मैले सैन्य क्षेत्रमा सैन्य कमान्डर पासाङको र सँगसँगै शहीद कमरेड किमबहादुर थापा त्यति बेला डिभिजन कमान्डरको र सुनिलको र थुप्रै कमान्डरहरूको चाहिँ मैले एउटा विश्वास जितेको थिएँ, जहाँ क्रान्तिप्रतिको मैले देखाएको प्रतिबद्धता, जनयुद्धप्रतिको प्रतिबद्धता, पार्टीको विचार राजनीतिप्रतिको प्रतिबद्धता र त्यो प्रतिबद्धता जो मैले विश्वास दिलाएको थिएँ प्रतिबद्धतामा, सोही अनुसार मलाई पार्टीले जिम्मेवारी दियो र त्यो जिम्मेवारी निर्वाह गर्ने सुअवसर मलाई मिलेको हो र त्यो अवसरको म रूपमा लिएको छु।
सुनिल? ए हजुर हजुर।
किनभने नेपाली जनयुद्ध मात्रै होइन, नेपाली क्रान्ति र नेपालको परिवर्तनको आन्दोलनको एउटा सक्षम र कुशल नेतृत्व कमरेड प्रचण्ड हो। समकालीन युगमा नेताहरूको पनि नेता हो कमरेड प्रचण्ड, नेपाली राष्ट्रको पनि नेता हो, नेपाली जनताको पनि नेता हो, विश्व श्रमजीवी वर्गको पनि नेता हो। त्यसैले नेपाली माटोलाई कोही आजको दिनमा कोही सबैभन्दा शिरोधार गर्ने, माया गर्ने मान्छे कोही हो भने मेरो दृष्टिकोणमा कमरेड प्रचण्ड हो। त्यसैले उहाँ यो राष्ट्रप्रति, जनताप्रति उहाँले देखाएको समर्पण र जिम्मेवारी अन्य समकालीन लिडरहरूमा मैले भेटेको छैन।
रोल्पामा प्रचण्डलाई मिलनजीको टिमले चाहिँ कसरी सुरक्षा दिनुभएको थियो भन्ने विषयमा म केही मात्रामा चाहिँ अझ विस्तृतमा जान चाहन्छु सर एकछिनपछि। एकछिन लागु सर त्यो रोल्पाको राङ्सी, जहाँ चाहिँ प्रचण्डजीको सेल्टरमा उहाँ गएको 2 दिन या 3 दिनपछि चाहिँ तत्कालीन राज्यले भीषण मात्रामा बमबारी गरेको भन्ने सुनिन्छ। खासमा त्यो राङ्सीको बसाइ चाहिँ कसरी भएको थियो सर? रोल्पाको त्यो राङ्सीको त्यो डाँडा म पनि गएको छु सर त्यहाँ, त्यो रोज्नुको कारण चाहिँ के सर? हामी यहाँबाट सुरु गरौँ।
हामीले डाँडा गाउँलाई सैन्य भ्यूबाट, सैन्य दृष्टिकोणबाट चाहिँ डाँडा गाउँमा चाहिँ अध्यक्ष कमरेडको चाहिँ सेल्टर स्थापना गरेर वरिपरिका डाँडाहरूलाई कभर गरेर हामीले चाहिँ सैनिक रूपमा स्थलगत वा हवाई क्षेत्र जुनसुकै रूपमा पनि प्रतिरोध गरेर रक्षा गर्न सक्छौँ भन्ने सैन्य दृष्टिकोणले त्यो डाँडा गाउँलाई हामीले छनौट गरेका थियौँ।
ए
त्यो छनौट गरिएका कारण हामीले चाहिँ त्यो डाँडा गाउँको वरिपरिका सबै भूगोलहरू र राज्यका मतलब चाहिँ स्थापना गरिएका तात्कालिक शाही नेपाली सेनाका क्याम्पहरू र इन्टरनल रूपमा चाहिँ हुने घुसपैठहरू सबैलाई च्यालेन्ज गर्दै, सबैलाई मतलब चाहिँ मध्यनजर गर्दै त्यो फोर्टिफिकेसन, डाँडा गाउँको फोर्टिफिकेसनबाट हामी पार्टी हेडक्वार्टर अथवा सैन्य सुप्रिम कमान्डरको रक्षा हुन सक्छ भन्ने निष्कर्षसहित त्यो ठाउँमा हामीले सेल्टर छानेका थियौँ।
त्यो अन्डरग्राउन्ड फोर्टिफिकेसन चाहिँ कसरी तयार भएको थियो सर? म केही वर्ष अगाडि गएको थिएँ जहाँ चाहिँ लामो लामो टनेलहरू बनाइएको छ जुन अन्डरग्राउन्ड छ, त्यो घरको मुनि चाहिँ त्यो कसरी निर्माण भयो सर, कसरी सम्भव भयो त्यो?
त्यो सैन्य प्रतिरोध गर्न सकियो। सैनिक हमला जुनसुकै बेला पनि सैनिक हमला हुने खतरा हामीसँग रहिरहन्थ्यो र जुनसुकै बेला पनि हामीसँग चाहिँ हवाई हमला हुने खतरा रहिरहन्थ्यो।
हजुर हजुर
त्यो दुवै दृष्टिकोणले हामीले चाहिँ ट्रेन्चहरू निर्माण गरेका छौँ, टनेलहरू निर्माण गरेका थियौँ। त्यो टनेल निर्माण गर्दा अध्यक्ष कमरेडलाई हामीले त्यो टनेलमा सुरक्षित गर्न सकिन्छ हवाई हमला भयो भने, र अर्को चाहिँ हवाई हमला भएको खतरामा हामी प्रतिरोध गर्नलाई पनि त्यो टनेलबाट प्रतिरोध गर्न सकिन्छ भनेर चाहिँ सैन्य भ्यूबाट हामीले चाहिँ त्यो टनेल अथवा फोर्टिफिकेसन अथवा बङ्करहरू निर्माण गरेका हौँ। अर्को स्थलगत रूपमा हुने आक्रमणहरूबाट पनि त्यो टनेल मार्फत हामीले चाहिँ सुरक्षित स्थानमा चाहिँ सेफ गर्न सकिन्छ। सुरक्षित स्थानमा चाहिँ हमला भइसकेको खण्डमा पनि प्रतिरोध गरेर सुरक्षित स्थानमा चाहिँ हामीले चाहिँ हाम्रो सुप्रिम कमान्डरलाई चाहिँ लान सकिन्छ भन्ने दुवै दृष्टिकोणले चाहिँ हामीले त्यो डाँडा गाउँको ट्रेन्च निर्माण गरेका हौँ, फोर्टिफिकेसन निर्माण गरेका हौँ र दुवै ढङ्गले हामी प्रतिरोध गर्ने तयारीसहित हात हतियार एमुनेसन सबैको तयारीका आधारमा हामीले त्यो सेल्टरमा त्यो अवस्थाको चाहिँ सैन्य फोर्टिफिकेसनको तयारी गरेका थियौँ।
त्यो जनमुक्ति सेनाहरूले आन्तरिक रूपमै तयार गरेको संरचना हो या श्रमदान प्रयोग गरेर चाहिँ गरियो सर? त्यो संरचना निकै भित्र म पनि पसेँ सर, ठुलो मात्रामा त्यो सुरुङ खनिएको छ, त्यो पनि एक दुई ठाउँमा होइन धेरै ठाउँमा लगिएको छ होइन। त्यो सम्भव चाहिँ कसरी भयो सर? त्यो डाँडोमा चाहिँ त्यो ढुङ्गाहरू हेर्दाखेरि चाहिँ ठुला ठुला ढुङ्गाहरू चाहिँ बिछ्याइएको छ, त्यो श्रमदानबाट सम्भव भएको हो या चाहिँ जनमुक्ति सेनाहरूकै आन्तरिक योजनामा भयो सर त्यो?
त्यसमा जनमुक्ति सेनाकै आन्तरिक योजनामा त्यो फोर्टिफिकेसन निर्माण गरिएको हो र पछिल्लो चरण चाहिँ शान्ति प्रक्रियापछि चाहिँ त्यहाँ जनताको श्रमदानद्वारा त्यसलाई सरसफाइ गर्ने, संरक्षण गर्ने कार्य भएको छ भन्ने मलाई लाग्छ।
हो, त्यो लेकभरि जनमुक्ति सेनाहरू हुन्थे सर?
सबै जनमुक्ति सेना हुन्थ्यो, त्यहाँ मात्रै होइन, हाम्रो जनमुक्ति सेना तल चाहिँ चप्कामा पनि जनमुक्ति सेना हुन्थ्यो, उता दुईखोलीमा पनि हुन्थ्यो, उता चाहिँ पुट्ला खोचौरमा पनि हुन्थ्यो। अनि त्यसपछि माथिल्लो डाँडामा हाई पोस्टमा चाहिँ हेलिकप्टरका प्रतिरोधका लागि जिपिएमजीको चाहिँ ग्रुप हुन्थ्यो। त्यसपछि उता लिबाङबाट चाहिँ आउने बाटोहरूमा पनि धेरै ठाउँमा चाहिँ जनमुक्ति सेनाको सेक्युरिटी रहन्थ्यो। यसरी चौतर्फी घेरा, मजबुत घेराको बिचमा चाहिँ हामीले पार्टी हेडक्वार्टरको रक्षा गर्न सफल भएका हौँ।
त्यो राङ्सी सर, जहाँ चाहिँ तत्कालीन जनमुक्ति सेनाका एक कुशल कमान्डर पासाङको पनि गाउँ हो, फेरि नन्दकिशोर पुनको पासाङको पनि गाउँ हो, म पनि पुगेँ सर त्यहाँ। वरिपरि जहाँ तपाईँहरूको सेल्टर थियो सर प्रचण्डजी लगायतको, त्यसको वरिपरि सामान्य नागरिकहरूको पनि घरहरू पनि छन्, उहाँहरूको त्यो घर गोठहरूलाई पनि प्रयोग गर्नुभयो कि थिएन सर त्यो बेलामा?
हामीले नागरिकहरूको घर गोठहरू प्रयोग गऱ्यौँ, तर सेल्टरको रूपमा प्रयोग गऱ्यौँ र त्यो क्षेत्र अर्थात् राङ्सीको त्यो इलाका भनेको चाहिँ माओवादी पार्टीप्रति प्रतिबद्ध इलाका हो।
हजुर।
त्यो समुदाय भनेको माओवादी पार्टीप्रति माया गर्ने समुदाय हो र माओवादीको विचारप्रति समर्थन गर्ने समुदाय हो।
ए
त्यसकारण जनता नै मुलुकको सबैभन्दा अजय शक्ति हो। जनताको शक्तिलाई कसैले हराउन सक्दैन र जनताको जनाधार भयो भने जस्तो सुकै नेतृत्वको पनि रक्षा गर्न सकिन्छ, जस्तासुकै चुनौतीको पनि सामना गर्न सकिन्छ भन्ने त्यो त्यहाँ वरिपरि रहेका समुदायहरू र त्यहाँ हाम्रो नेतृत्वको चाहिँ सुरक्षा प्रदान गर्न सफल भएको कुराले पुष्टि गर्दछ। त्यसकारण मुख्य कुरा जनता हो, मुख्य कुरा चाहिँ विचार हो, कार्यदिशा हो, कार्यक्रम हो र जनताप्रतिको समर्पण हो र जनताप्रतिको सम्मान गर्न सक्यो भने हामीले असम्भव कुरा पनि सम्भवमा बदल्न सक्दा रहेछौँ। त्यसकारण जनमुक्ति सेनाले चाहिँ अध्यक्ष कमरेड प्रचण्डको चाहिँ सुरक्षा गर्न जसरी सफल भयो र त्यहाँ भएको हवाई आक्रमणलाई पनि निस्तेज गर्न सफल भयो र हवाई आक्रमणको पूर्व सूचना प्राप्त भएरै मतलब चाहिँ अध्यक्ष कमरेडलाई चाहिँ हामीले दोस्रो सेल्टरमा स्थानान्तरण गर्न सफल भयौँ र त्यो हवाई आक्रमण चाहिँ विफल भएको थियो।
अब त्यो घटनामा प्रवेश गरौँ सर। त्यो घटना हुनुभन्दा जहाँ चाहिँ राज्यले दुई तिनवटा हेलीहरू ल्याएर चाहिँ बमबारी गर्यो, त्यो सूचना थियो सर तपाईँहरूलाई अब यो सेल्टरमा चाहिँ आक्रमण हुनेछ भन्ने कुरा?
हामीलाई त्यस्तो आधिकारिक सूचना त थिएन, तर हामीलाई चाहिँ विभिन्न नेपाली सेनाका चाहिँ सञ्चार सेटहरू हामीले क्याप्चर गरेका थियौँ। त्यो सञ्चार सेट मार्फत चाहिँ राङ्सी राङ्सी भनेको धेरै पटक लोकेटेड गरेको चाहिँ सूचना हामीलाई चाहिँ प्राप्त भएको थियो। सिग्नल विभागले हामीलाई सूचना गरेको थियो, सञ्चार विभागले। र त्यो सँगसँगै अलिअलि अलिअलि चर्चा चल्न थालेको राङ्सीमा चाहिँ अध्यक्ष कमरेड घोडा चढेर हिँडेको, माओवादीका ठुला नेताहरू रहेको भन्ने चाहिँ अध्यक्ष कमरेड रहेको भन्ने कुरा त सूचना थियो थिएन उनीहरूलाई, तर राङ्सीमा चाहिँ ठुला नेताहरू रहेको भन्ने चाहिँ गाइए कुइए चाहिँ सूचना चाहिँ बाहिर गएको छ भन्ने खबर हामीलाई प्राप्त भएको थियो। र हामीले त्यसलाई चाहिँ मध्यनजर गरेर हामी 3 दिन पहिला 2-3 दिन पहिला चाहिँ हामीले त्यहाँबाट चाहिँ सुरक्षित स्थानमा चाहिँ सेल्टर हामीले चाहिँ चेन्ज गरेका थियौँ। त्यही राङ्सीमै अर्को ठाउँमा हामीले चेन्ज गरेका थियौँ। त्यो चेन्ज गर्दाखेरि त्यो हवाई आक्रमण हुँदाखेरि हामी करिब करिब चाहिँ डिस्टेन्समा चाहिँ 1 किलोमिटरको डिस्टेन्समा हामी थियौँ, वरिपरि नजिकै थियौँ।
नजिकै हुनुहुन्छ। त्यो दिनलाई सम्झाउनुहोस् त सर, तपाईँहरू के गर्दै हुनुहुन्थ्यो राङ्सीमा?
त्यो दिनलाई म सम्झन्छु। त्यो दिनमा चाहिँ हामीले नयाँ सेल्टर लिएका थियौँ। सेल्टर ल्याइसकेपछि हामीले अध्यक्ष कमरेड प्रचण्डको हवाई आक्रमण र स्टलगर आक्रमणका लागि चाहिँ हामीले बङ्करहरू निर्माण गर्ने, फोर्टिफिकेसन निर्माण गर्ने, जुन ठाउँमा सेल्टर लिए पनि हामीले त्यो प्रक्रियालाई अवलम्बन गर्दथ्यौँ। त्यसकारण त्यो हामी फोर्टिफिकेसन अर्को ठाउँमा गएर फोर्टिफिकेसन निर्माण गरिरहेका थियौँ र संरचना पनि तयार पुरै भइसकेका थिएन, केही आधा संरचना तयार भएको थियो।
ए, संरचना पनि तयार भइसकेको थिएन। हजुर,
त्यसकारण चाहिँ हामी त्यो संरचना बनाउँदै गर्दा चाहिँ आकस्मिक रूपमा हेलिकप्टर आयो। हेलिकप्टर आएर त्यो पुरानो हामी बसिरहेको डाँडागाउँ सेल्टरमा चाहिँ दुईवटा हेलिकप्टरबाट आक्रमण सुरु गरियो, फायरिङ सुरु गर्यो।
भीषण रूपमा।
त्यो फायरिङ सुरु भइसकेपछि त्यहाँबाट प्रतिरोध भएन, प्रतिक्रिया नआइसकेपछि 1-2 राउन्ड लगाएर ऊ फर्केर चाहिँ गएको प्रत्यक्ष आँखाले देख्यौँ। त्यसकारण हामीलाई लाग्छ त्यति मात्रै होइन, राङ्सीको एउटा हवाई आक्रमण भयो।
हो
त्यसै घरती गाउँको हामी भिटाबाङमा काला पहरामा सेल्टर लिएका थियौँ र खारा कारवाहीपछि चाहिँ त्यहाँ चाहिँ सैनिक को अपरेसन भयो।
हो।
सैनिक अपरेसनको बेला हामी भिटाबाङमा पनि हामी घेराबन्दीमै थियौँ।
ए, त्यो कस्तो अवस्थामा थियो सर?
त्यसकारण चाहिँ हामी घेराबन्दीमा थियौँ। हामीसँग चाहिँ अध्यक्ष कमरेड प्रचण्डको लागि भनेर चाहिँ एउटा बटालियनको चाहिँ फोर्स थियो र सँगसँगै अर्को बटालियन पनि डिफेन्स फोर्स थियो। दुईवटा बटालियन चाहिँ हामीसँग चाहिँ अध्यक्ष कमरेडको चाहिँ त्यो अपरेसनका क्रममा डिफेन्सका लागि चाहिँ दुईवटा बटालियन तैनात थियो, जसका कारण घरती गाउँमा एउटा बटालियनसँग भिडन्त भयो र त्यो सँगसँगै यतापट्टि चाहिँ जुगारमा पनि भिडन्त भयो।
हजुर,
त्यसपछि हामीले चाहिँ बिस्तारै त्यो सेल्टरलाई चाहिँ त्यहाँबाट हामीले चाहिँ जिनाबाङको भुर्ती भन्ने गाउँमा लगेर सेल्टर ल्यायौँ।
तपाईँहरू घेराबन्दीमा पर्ने सम्भावना थियो त्यहाँ?
घेराबन्दीमै थियौँ हामी, घेराबन्दी होइन, उता जिनाबाङमा पनि आर्मी थियो, यता तालाबाङमा पनि आर्मी थियो, घरती गाउँमा भिडन्तै भएको थियो, जुगारमा पनि आर्मी थियो।
त्यो बिचमा चाहिँ प्रचण्ड हुनुहुन्छ,
त्यही बिचमा अध्यक्ष कमरेड प्रचण्ड बाबुराम पनि हुनुहुन्थ्यो। त्यही बिचमा बाबुराम त्यति बेला कारवाही पर्नुभएको थियो, तर बाबुराम पनि सँगै हुनुहुन्थ्यो।
बाबुराम पनि। ओहो,
त्यसकारण त्यति बेला चाहिँ हाम्रो भाइचारा कम्युनिस्ट पार्टीका कुनै लिडर पनि त्यहाँ आइपुग्नु भएको थियो।
ए,
अनि त्यो लिडर आएको बेलामा चाहिँ भएको भिडन्त हो त्यो। त्यस भिडन्तबाट पनि हामी चाहिँ हाम्रो सैनिक चाहिँ हरूद्वारा प्रतिरोध गरिसकेपछि त्यो साई नेपाली सेनाको चाहिँ अपरेसन टोली हामी कहाँ अगाडि आउन सकेन। ऊ त्यहीँबाट घरती गाउँ हुँदै मतलब होलेरीतिर लाग्यो र जिनाबाङतिर आएको टोली पनि सल्यानतिर फर्क्यो र हामी त्यहाँ त्यो इलाकामा प्रवेश गर्न पाएन। ऊ नपाइसकेपछि हामी फेरि फर्केर चाहिँ त्यो काला पहरा भन्ने ठाउँमा आएर त्यहीँ बस्यौँ, त्यो सेल्टर लियौँ र त्यहीँबाट मतलब अध्यक्ष कमरेड प्रचण्डले चाहिँ 12 बुँदे सम्झौताका लागि चाहिँ उहाँको चाहिँ विभिन्न राजनीतिक दलहरूसँग चाहिँ टेलिफोन मार्फत संवाद सुरु भयो।
हजुर
संवाद गरिसकेपछि हामी 12 बुँदे सहमति गर्न दिल्ली गएका थियौँ। यो स्मरण छ मलाई।
हजुर। म अलिकति राङ्सीमा फर्किन चाहेँ सर, जहाँ चाहिँ तपाईँहरूले सेल्टर छोडेको 2 दिन भएको छ, तपाईँहरूकै आँखाको अगाडि चाहिँ बमबारी भइराखेको छ। एकजना सुरक्षा कमान्डरसँग त्यति बेलामा सुप्रिमोले प्रचण्डले चाहिँ कस्तो खालको मनसायहरू व्यक्त गर्नुहुन्थ्यो सर? त्यति सुरक्षाको दृष्टिकोणले मात्रै, पोलिटिक्स विषयमा होइन, सुरक्षाको दृष्टिकोणले यदि हामी त्यहाँ भइदिएको भए या सूचना प्राप्त नभइदिएको भए भन्ने खालका कुराहरू गर्नुहुन्थ्यो कहिलेकाहीँ तपाईँहरूसँग, कि त्यो मिल्थेन सर?
होइन, उहाँ चाहिँ त्यति बेला अध्यक्ष कमरेड प्रचण्ड, कमरेड सीता दाहाल र कमरेड प्रकाश पनि सँगै हुनुहुन्थ्यो। उहाँ परिवार नै थियो र सँगै बस्नुहुन्थ्यो।
ए, परिवार नै थियो।
प्रकाश दाहाल पनि मतलब चाहिँ कार्यालयको हेडक्वार्टरको चाहिँ हेडक्वार्टरकैमा बसेर चाहिँ उहाँले चाहिँ कम्प्युटरको काम गर्नुहुन्थ्यो।
ए
अनि कमरेड सीता दाहाल र अध्यक्ष पनि सँगै हुनुहुन्थ्यो। र त्यति बेला चाहिँ अध्यक्ष कमरेड प्रचण्ड एउटा निडर मान्छे हो, साहसिक मान्छे हो र उहाँ कहिल्यै पनि तरङ्गित हुनुहुँदैन।
ए ए
उहाँ कहिल्यै पनि मतलब चाहिँ ठोस वस्तुको ठोस विश्लेषण गरेर अगाडि बढ्न सक्ने त्यस्तो क्षमता र प्रतिभा भएको चाहिँ एउटा लिडर हो।
ए
त्यसकारण उहाँलाई त्यो आक्रमणले चाहिँ हामी युद्धमा छौँ, बलिदान हुन सक्छ, रगत बग्न सक्छ, तर यस्ता आक्रमणहरू धेरै हुन सक्छन्।
त्यसको पनि प्रतिरोधका लागि तयारी गर्नुपर्छ र हामी नेपालमा सुरु गरिएको जनयुद्धको लक्ष्य र उद्देश्यप्रति निरन्तर हामी अगाडि बढिराख्नुपर्छ भन्ने झन् प्रेरणा नै हुन्थ्यो। र हामी कमान्डरहरूलाई पनि एउटा हौसला हुन्थ्यो कि युद्ध मैदानमा एउटा सुप्रिम कमान्डरको त्यो प्रकारको उत्साह, त्यो प्रकारको चाहिँ हौसला सहितको मतलब चाहिँ अभिव्यक्ति सुन्दा हामी थप चाहिँ हामीमा चाहिँ ऊर्जा पैदा हुने, थप हामीमा चाहिँ सैन्य कौशलताको अथवा साहस पैदा हुने हुन्थ्यो र सोही अनुसार हामीले प्रतिरोधका लागि तयारी गर्थ्यौँ।
लगभग कतिको सङ्ख्यामा सर एउटा बटालियन हो सर राङ्सी लगायतको क्षेत्रमा चाहिँ प्रचण्डको सुरक्षार्थ?
हाम्रो सल्यानमा, रोल्पामा र रुकुममा गरेर करिब करिब 3वटा बटालियन चाहिँ उहाँको सुरक्षामा थियो र इन्टरनल रूपमा चाहिँ हामीसँग एउटा बटालियन 3वटा कम्पनी सुरक्षामा थियो।
हो। ए
त्यो सँगसँगै हाम्रो जिल्लाको समग्र पार्टी अनि त्यो सँगसँगै मतलब चाहिँ आधार इलाकाभित्रको चाहिँ पार्टी सङ्गठन पनि वरिपरि रहि नै रहन्थ्यो।
हो।
त्यसैले हरेक हिसाबले हामीले चाहिँ चेन बनाएका थियौँ।
ए
हरेक हिसाबले चाहिँ मजबुत मतलब चाहिँ राजनैतिक वैचारिक रूपले पनि हामीले चाहिँ एउटा मजबुत प्रकारको चाहिँ सूचना प्रवाह गर्न सक्ने टाइपको चाहिँ सर्किल थियो, सङ्गठनात्मक मतलब हाम्रो सर्किल थियो।
हो। हो। हजुर।
त्यसमा हामी बलियो नै थियौँ सङ्गठनात्मक रूपले पनि। दोस्रो कुरो सैन्य दृष्टिकोणले पनि हामीले त्यही ढङ्गले हात हतियारको सुसज्जित ढङ्गले चाहिँ हामीसँग एउटा फाइटर फोर्स थियो।
हो।
त्यो फोर्सले चाहिँ प्रतिरोध गर्न सक्ने, मुकाबिला गर्न सक्ने सबै प्रकारको तयारीसहित हामीले उहाँको सुरक्षा गर्न तैनात थियौँ।
म राङ्सीमा पुगेँ सर र त्यहाँको स्थानीयहरूसँग वृद्धहरूसँग चाहिँ मैले कुराकानी गरेँ, जहाँ उहाँहरूले के भन्नुहुन्छ भने अहिले पनि त्यो प्रचण्डको परिवारले सम्झेर रुनुहुन्छ कि उहाँहरू चाहिँ प्रचण्डको जीवनसङ्गिनी जो चाहिँ स्वर्गीय सीता दाहाललाई सम्झेर एकजना त्यहाँको आमा रुनुभयो र उहाँले के भन्नुहुन्थ्यो भने मेरै दिदीबहिनी जस्तै गरेर बस्नुभयो, मेरै छोरीचेली जस्तै गरेर चाहिँ बस्नुभयो भन्ने खालको त्यस्तो खालको साम्यता त्यो प्रचण्ड परिवारको रोल्पामा रहेछ होइन सर? साँच्चै भन्ने हो भने?
साँच्चीकै भन्ने हो भने कमरेड सीताको वरिपरि गाउँघरमा घोलमेल हुने, गाउँघरमा जाने, गाउँघरका बुढाबुढी दिदीबहिनीहरूसँग चाहिँ भावना साट्ने र उहाँको चाहिँ जनताको बिचमा रमाउने अद्भुत प्रकारको एउटा चाहिँ कार्यशैली थियो। र उहाँको व्यवहार त्यो देखिसकेपछि माओवादी पार्टी र माओवादी पार्टीका नेता र माओवादी पार्टीको चाहिँ लिडरको परिवार चाहिँ जनताभन्दा फरक छैन, जनता जस्तै हामी जस्तै, हाम्रै छोराछोरी जस्तो, हाम्रै दिदीबहिनी जस्तो, हाम्रै मतलब चाहिँ अभिभावक जस्तो को रूपमा चाहिँ ग्रहण गरेका थिए त्यहाँका जनताले। त्यसकारण आँखामा हाले पनि नबिजाउने भन्छ, त्यो रूपमा चाहिँ त्यस्तो जनसम्बन्ध विस्तार गर्नुभएको थियो कमरेड सीताले। त्यही प्रकारको जनसम्बन्ध विस्तार गर्नुभएको थियो कमरेड प्रकाशले। गाउँमा जाने अनि मकै भटमास खाने, गाउँमा जाने अनि गाउँघरमा जनताले जे खान्छन् त्यो खाना खाने, जो खानेकुरा जनताले दिने, चाडबाड आयो भने जनताले आफै मतलब खानेकुरा लिएर आउने र अध्यक्ष कमरेड पनि वाकिङ गर्दा हिँड्दा घुम्दा गाउँमा जाने र गाउँमा चाहिँ जनताले पकाएको चाहिँ ढेँडो आटो भात खाने, असाध्यै भन्दा चाहिँ जनसम्बन्ध र जनशैली भएको लिडरको लिडर हो अध्यक्ष कमरेड प्रचण्ड।
हो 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 हो
र त्यो सँगसँगै कमरेड पासाङ पनि हुनुहुन्थ्यो।
हजुर।
पासाङको झन् आफ्नै प्रकारको गाउँ पनि भयो, तर छरछिमेकी पनि भयो। मेरो पनि आफ्नै चाहिँ गाविस भयो, आफ्नै गाउँ भयो, मेरो ससुराली पनि त्यहीँ हो। त्यस कारण यो सबै हिसाबले हेर्दा के थियो भने एक प्रकारको पारिवारिक रूपमा भएको जस्तो परिवार जस्तो भएर डाँडा गाउँको बसाइ, डाँडा गाउँको चाहिँ बसाइबाट युद्धको नेतृत्व अध्यक्ष कमरेडले गर्नुभएको थियो। मलाई लाग्छ उहाँ खुसीका साथ, एकदम ह्याप्पीका साथ जनताको वरिपरिको माया ममता देख्दै हेर्दै जनताको मनोविज्ञान बुझ्दै युद्धको निर्णय गर्नुहुन्थ्यो, युद्धको योजना बनाउनुहुन्थ्यो, प्लानिङ गर्नुहुन्थ्यो भन्ने महसुस मैले गर्थेँ।
अहिले पछिल्लो समय भन्नेहरूले के भन्छन् भने प्रचण्ड स्वयं चाहिँ जनयुद्धभर इन्डियामा बसेर नेपालमा युद्ध मचायो भन्ने खालको बुद्धिजीवी वर्ग भनिएकाहरूबाट पनि त्यो खालको विश्लेषण सुनिन्छ सर। तर यथार्थ र लुकिएको पाटो भनेको प्रचण्ड होइन, रोल्पा रुकुम जस्ता दुर्गम जिल्लाहरूमा बसेर जनताको घर दैलोमा बसेर युद्धको नेतृत्व गरेका थिए भन्ने पनि हो सर, जसको स्वयं साँची तपाईँ पनि हो। कहिलेकाहीँ सर प्रचण्डसँगै रहँदाखेरि कहिलेकाहीँ मुलुकको विषयमा आज यति ठुलो लडाइँ भइराखेको छ, जनताका छोराछोरीहरू यसरी मरिराखेका छन्, अपाङ्ग भइराखेका छन्, बेपत्ता भइराखेका छन्, अबको बाटो के होला भन्ने कुरा कहिलेकाहीँ तपाईँ त्यो सचिवालयमा हुँदै गर्दाखेरि पनि के सोच्नुहुन्थ्यो सर तपाईँले? कि सधैँभरि यसरी नै चल्ला मुलुक भन्ने त लाग्दैन थियो होला पक्कै पनि?
होइन, हामीसँग दुईटा कुरा थियो। हामीले चाहिँ व्यवस्थामा जो देखा परेको छ, व्यवस्था खराब छ, यो व्यवस्था बदल्न पर्छ।
हजुर।
यो व्यवस्था नै मतलब चाहिँ आजको सामन्तवादी व्यवस्था नै, तात्कालिक सामन्ती व्यवस्था नै मतलब चाहिँ जनताको बाधक हो।
हो।
यो व्यवस्था बदल्न पर्छ, जनताको व्यवस्था ल्याउन पर्छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर त्यसलाई सुदृढ गर्दै राष्ट्रिय उत्पादनलाई चाहिँ मा जोड गरेर हामीले मुलुकलाई एउटा समृद्धिको दिशा दिन सक्छौँ भन्ने त हामीले परिकल्पना गर्थ्यौँ नै।
ए
तर अहिले कुरा के हो तपाईँले भने जस्तो भने विरोधीहरूले भन्ने कुरा गर्छन्।
हो
कमरेड प्रचण्डको बारेमा चाहिँ भन्दा उहाँ अन्तर्राष्ट्रिय राजनीतिक चाहिँ परिचालनका लागि र अन्तर्राष्ट्रिय राजनीतिक सम्बन्ध विस्तार र का लागि चाहिँ उहाँ भारत जानुभएको कुरा सत्य हो।
हो
भारत केही समय बस्नुभएको कुरा पनि सत्य हो।
हो
तर अध्यक्ष कमरेड प्रचण्ड पार्टी हेडक्वार्टर चाहिँ पूर्वको प्रशिक्षणमा, सुदूरपश्चिमको प्रशिक्षणमा, मध्यको प्रशिक्षणहरूमा राजनीतिक परिचालन गर्दाखेरि र उपत्यका समेतको प्रशिक्षणमा पनि अध्यक्ष कमरेड चाहिँ युद्धकालमा पनि जानुहुन्थ्यो र उहाँको बसाइ रोल्पा रुकुमका प्रशिक्षणहरूमा कतिपटक इन्डिया जाने फर्किने, इन्डिया भएर पूर्व जाने गर्नुभयो। र उहाँको एउटा आरोप के छ भने युद्धकालीन पिरियडभरि सबै इन्डिया बसेर चाहिँ जनताका छोराछोरी चाहिँ लडे, उहाँ हुनुहुन्थेन भन्ने जो भ्रम छ यो ठुलो अन्याय गरिएको हो।
हो।
अध्यक्ष कमरेडप्रति फिजाइएको जो भ्रम हो त्यो साँचो होइन। साँचो कुरा के हो भने युद्धको नेतृत्व कमरेड प्रचण्डले चाहिँ मुलुकभित्रै बसेर गर्नुभएको हो, नेपालभित्रै बसेर गर्नुभएको, आधार इलाकाभित्रै बसेर गर्नुभएको र त्यो सँगसँगै अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय भाइचारा पार्टीहरूसँगको सम्बन्ध विस्तार, छलफल, मिटिङ, बैठकहरूमा इन्डिया जाने, इन्डियाबाट नेपाल आउने यो क्रम चाहिँ चलिरहन्थ्यो।
रोल्पा रुकुम जस्ता आधार क्षेत्रहरूमा उहाँको सुरक्षा दिँदै गर्दाखेरि सुरक्षा चुनौतीहरू राङ्सी र घरती गाउँ लगायत अन्य क्षेत्रहरूमा पनि त्यत्तिकै भयो सर, त्यत्तिकै दबदबा भयो राज्यको?
राज्यको दबदबा त निरन्तर रहि नै रह्यो, किनभने हामी निरन्तर प्रतिरोध सङ्घर्षमा थियौँ, भीषण युद्धमा थियौँ र पूर्व पश्चिम युद्ध चलिरहेको थियो, आधार इलाकामा युद्ध चलिरहेकै थियो।
हो। पूर्व पश्चिम युद्ध चलिरहेको हो।
तर आधार इलाकामा चाहिँ सीमित सदरमुकामहरूमा गएर चाहिँ त्यति बेलाको सत्ताका मतलब चाहिँ मान्छेहरू त्यहाँ केन्द्रित थिए, तर अन्य इलाका खाली थियो। तर पटक पटक मतलब छापमार युद्धका रूपमा चाहिँ छापमार तरिकाले चाहिँ हाम्रा आधार इलाकामा प्रवेश गर्ने प्रयत्न गरि नै रहन्थ्यो। त्यो युद्ध 24 घन्टा चलि नै रहन्थ्यो, निरन्तर युद्धमा हामी थियौँ नै। त्यसकारण त्यो युद्धको बिचमा चाहिँ पनि हामीले चाहिँ निरन्तर प्रतिरोधबाट, निरन्तर मतलब चाहिँ युद्धको चाहिँ मुकाबिलाबाट नेतृत्वको रक्षा गर्ने कुरा हो। कहीँ न कहीँ लिबाङमा, कहीँ न कहीँ मतलब चाहिँ सल्यानमा, कहीँ न कहीँ रुकुममा, कहीँ न कहीँ मतलब चाहिँ दुश्मनका इलाका वरिपरि इलाकाहरूमा दैनिकै जस्तो वार भइ नै रहन्थ्यो, साना साना युद्धहरू भइ नै रहन्थे। त्यसकारण चाहिँ हामीलाई सुरक्षा चुनौती त सोचेको परिकल्पना गरे भन्दा निकै थियो, जटिल थियो, त्यही पनि हामीले सामना गऱ्यौँ, सफल ढङ्गले सुरक्षा गर्न सफलता प्राप्त गऱ्यौँ। र म आफै पनि प्रमुख सेक्युरिटी कमान्डर हुनुको नाताले मैले आफूलाई चाहिँ गर्व गर्ने, गौरव गर्ने कुरा के छ भने मुलुक बदल्ने एउटा युग पुरुष, एउटा युग बदल्ने सक्ने, मुलुकको मतलब चाहिँ समग्र चाहिँ भविष्य निर्माण गर्नका निमित्त परिवर्तनको आन्दोलनलाई सङ्गठित गरेर चाहिँ आफ्नै जिन्दगीमा शान्ति र युद्ध र शान्तिको नेतृत्व गर्ने र संविधानको नेतृत्व, संविधान निर्माणको नेतृत्व गर्ने र समग्र समृद्धिको पनि नेतृत्व गर्ने र समाजवादतिर समग्र मतलब मुलुकलाई दोहोऱ्याउने एउटा क्षमता, एउटा प्रतिभा, एउटा मतलब चाहिँ कुशल नेतृत्वको रक्षा गर्न पाउँदा मलाई गर्व र गौरव लाग्छ। र मैले यी सबै प्रतिरोध युद्धहरूमा धेरै सफलता हात पारेँ भन्ने चाहिँ मैले चाहिँ आफूलाई पनि गर्व अनुभूति हुन्छ।
हजुर। अलिकति प्राविधिक कुरा नि मिलनजी, जस्तो त्यति बेलामा प्रचण्डको सुरक्षामा खटिएको त्यो जनमुक्ति सेनाको त्यो कम्पनी, त्यसलाई रोटेसनमा हुन्थ्यो कि त्यही नै सदाबहार रहन्थ्यो सर, के हुन्थ्यो खासमा?
होइन, यस्तो हुन्थ्यो, त्यसलाई हामीले चाहिँ युद्धको बेला, प्रतिरोध युद्धको बेला हामीले चाहिँ केही चाहिँ सानो टुकडीलाई चाहिँ सेक्युरिटीमा राख्थ्यौँ। अरू चाहिँ एउटा बटालियन अर्थात् तिन चारवटा कम्पनी जति हामीले चाहिँ सेक्युरिटी राख्यौँ। अरू सबै मतलब सैनिक फोर्स चाहिँ आफ्नो आफ्नो युद्ध मैदानमा गइरहेकै हुन्थ्यो र सँगसँगै फेरि युद्ध मैदानमा फर्केर आएर चाहिँ फेरि चाहिँ अब वरिपरि नै बस्ने हुन्थ्यो।
हो।
समग्र फोर्स कोही जिनाबाङमा, कोही रोल्पामा, कोही अन्यत्र यसरी चाहिँ कार्यविभाजन बसिरहेकै हुन्थ्यो।
हो
आधार इलाकाको सुरक्षाको निमित्त पनि सेना तैनात नै थियो।
हो।
र हामीले त्यो भित्र चाहिँ सानसाना टुकडीहरू बनाएर हामीले चाहिँ ठाउँ ठाउँका भूगोलहरूमा चाहिँ हामीले कसरी आफ्नो भूगोललाई नियन्त्रण गर्ने, कसरी आफ्नो इलाकालाई नियन्त्रण गर्ने, आफ्नो इलाका सुरक्षित छ भन्ने कुराको ग्यारेन्टेड कसरी गर्ने भनेर हामीले चाहिँ थुप्रै जङ्गल अपरेसनहरू, सानसाना इलाकाहरूको चाहिँ सूचना सङ्कलन गर्ने कुरा, सानसाना इलाकाहरूको वस्तुस्थितिलाई चाहिँ आफ्नो काबुमा राख्ने कुरा र त्यो परिस्थिति अनुसारको हतियारलाई केन्द्रीकरण गर्ने कुरा, सैनिक केन्द्रीकरण गर्ने कुरा र सूचनाको आधारमा शङ्कास्पद भएका इलाकाहरूमा चाहिँ हामीले निगरानी बढाउने कुरा र ती इलाकाहरूलाई पनि हामीले चाहिँ अपरेसन गरेर अथवा सैनिक टुकडी पठाएर क्लियर गर्ने कुरा, यावत मतलब चाहिँ सानातिना मतलब सुरक्षाका चाहिँ चुनौतीहरूसहित ठुल्ठुला चुनौतीहरूलाई पनि हामीले चाहिँ एकदम चाहिँ आफ्नो बलबुटाले भ्याएसम्म, आफ्नो सैनिक क्षमताले भ्याएसम्म चाहिँ सुरक्षित गर्ने कुरामा कहिले कन्जुसाइ गरेनौँ।
ए हो। जस्तो राङ्सीमा तपाईँहरू बस्दै गर्दाखेरि वरिपरिका त्यो डाँडाहरूमा पनि सेन्ट्री हुन्थे?
अफकोर्स हुन्थे, प्राय सेन्ट्री नै हुन्थ्यो, किनभने माथिल्लो डाँडा त्यो कालाबाङको एउटा लेक छ, त्यो लेकमा सञ्चार को टोली बस्थ्यो।
ए
त्यही सँगसँगै हाम्रो एउटा चाहिँ त्यति बेला डिभिजन कार्यालय हेडक्वार्टर थियो, त्यो डाङ्जैमा बस्थ्यो। त्यसपछि चाहिँ एउटा चाहिँ यता हामीले कुइबाङ धुरी भन्छौँ, यता हाङता पहिरातिर भन्ने छ, त्यो कुइबाङ धुरी र जाखरतिर चाहिँ हाम्रो सैनिक टुकुडी बस्थ्यो।
हो।
त्यसपछि तल पाखाबाङतिर, तल खोलातिर र अर्को पारी चाहिँ कर्तमतिर, नाफेतिर, यतापट्टि चाहिँ किउरी साइडमा, राङकोट साइडमा चाहिँ हाम्रा चाहिँ सैनिक मतलब चाहिँ प्लाटुनहरू बस्ने गर्थे। ती सैनिक प्लाटुनहरूको चाहिँ त्यो इलाकालाई क्लियर गर्नु उनको ड्युटी हुन्थ्यो। त्यसैले ती क्षेत्रबाट भित्र प्रवेश गर्न, राति पनि दिउँसो पनि प्रवेश गर्न नसकोस् दुश्मन भनेर चाहिँ हामी सुरक्षाका सबै विधिहरू अवलम्बन गरेका थियौँ।
सूचना सञ्चारको माध्यम पनि तिनै टुकडीहरू हुन्थे सर?
सूचना सञ्चारको माध्यम पहिलो कुरा हाम्रो पार्टी सङ्गठन हो, दोस्रो कुरा सैनिक इन्टेलिजेन्सहरू, सैनिक चाहिँ इन्टेलिजेन्स प्रयोग गरिन्थ्यो।
ए हो।
तेस्रो कुरा चाहिँ हामीलाई चाहिँ सूचना सञ्चार उनीहरूका सेटबाट, हवाई आक्रमणका एफएमहरूबाट अनि हवाई फोर्सहरूको अवस्थाबारे कलेक्सन गर्ने गर्थ्यौँ।
हो। तपाईँ सुरुमा अलिकति प्राविधिक विषय राख्नु भएको थियो, त्यो उत्सुकताको विषय थियो, मैले छुट्याएको छु। जस्तो त्यति बेलामा वायरलेस सेटहरूमा चाहिँ राङ्सी भनेको सुनियो भन्ने थियो, अलिकति त्यो बुझाइदिनुहोस् त सर हाम्रो दर्शकहरूलाई, त्यति बेलामा कस्तो हुन्थ्यो त्यो चाहिँ?
यस्तो थियो, हामीले त्यो कोडान र भिएचए भन्ने चाहिँ दुईवटा सेट हामीले चाहिँ विभिन्न अर्घाखाँचीबाट, अछामबाट र हामीले चाहिँ यो गामबाट र घोराइबाट हामीले चाहिँ सेनाकै केही चाहिँ सञ्चार सेट हामीले कब्जा गरेका थियौँ।
ए ए
त्यो कब्जा गरेको सेटमा चाहिँ कल साइनद्वारा कुरा गर्ने, सैनिक कोडद्वारा कुरा गर्ने गरिन्थ्यो। अनि त्यसलाई पनि हामीले पत्ता लगाएर यो उसले चाहिँ भन्न खोजेको के हो त्यसको चाहिँ अलिकति पत्ता लगाएर र हाम्रो इन्डियन आर्मीबाट अर्थात् रिटायर मतलब चाहिँ नेपाली सेनाका चाहिँ सिग्नल ग्रुपका चाहिँ मान्छेहरूलाई खोजेर हामीले यो चाहिँ के हो भनेर प्रशिक्षित हुने र सिक्ने प्रक्रिया अन्तर्गत सिकेका पनि थियौँ।
ए ए
हाम्रो सञ्चार सिग्नल ग्रुप भनेर सिग्नल विभाग भन्ने थियो, सिग्नल विभागले ग्रुप थियो, सिग्नल विभाग थियो, सेनाभित्रैको एउटा सिग्नल विभाग थियो, एउटा व्यवस्थापन विभाग थियो, एउटा इन्फेन्ट्री विभाग थियो, एउटा चाहिँ अब त्यसै गरेर चाहिँ प्राविधिक विभाग थियो।
ए त्यो ग्रुप पनि थियो? हजुर हजुर। हो
अब यस्ता विभिन्न विभागहरू बनाएर चाहिँ हाम्रो सैनिक चाहिँ हेडक्वार्टर चाहिँ बाट परिचालित हुने हुन्छ।
हो।
त्यसकारण सप्लाई विभाग पनि थियो। यसरी गरेर हामीले चाहिँ यो ट्रेनिङ हाम्रो चाहिँ के अरे सूचना सञ्चार विभागले त्यो कल साइनबाट उसले पटक पटक चाहिँ राङ्सी भनेको कुरा चाहिँ हामीलाई रिपोर्ट गरेको थियो।
ए हो। ए
त्यसलाई चाहिँ कमरेड पासाङ, म र चाहिँ कमरेड सुनिल बसेर एकचोटि एनालाइसिस भयो। राङ्सी राङ्सी भनेको छ, राङ्सी भनेको पासाङको घर भएर राङ्सी सुनिएको छ।
त्यो वायरलेस सेटमा सुन्नेको छ।
अनि यो वायरलेस के अरे त्यो सेनाको कब्जा भएको सेटमा त्यो कुराकानी भएको छ। त्यो राङ्सी भनेको पासाङको घरलाई राङ्सी भनेको हो कि अब यो राङ्सी राङ्सी भन्यो, यो राङ्सी राङ्सी भनेको हुनाले हामीले चाहिँ यहाँ डाँडा गाउँमा सेल्टर लिएको समय पनि लामो भयो।
हो
अब यसलाई चेन्ज गर्नुपर्छ, यसलाई हामीले चेन्ज गरेनौँ भने चाहिँ यहाँको चाहिँ केही खतराहरू हुनसक्छ भन्ने चाहिँ आकलन गरेर हामीले त्यसलाई सिफ्ट गरेका थियौँ।
हो। ए
त्यो सिफ्ट गरेका थियौँ र वरिपरि चाहिँ अपरेसन हुने रे, सैनिक अपरेसन पनि अब अपरेसन फेरि रोल्पामा अपरेसन हुने भयो रे भन्ने पनि सुन्ने थियो।
हो
त्यसैले हामी अलि लामो समय भयो सैनिक अपरेसन हुँदा होस् या उसले चाहिँ त्यो राङ्सी भनेर सेटमा बोलेको कुरालाई चाहिँ मध्यनजर गर्दा हामी सुरक्षित हुनुपर्छ है, हाम्रो हेडक्वार्टरलाई हामीले सुरक्षित गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामीले चाहिँ त्यहाँको चाहिँ सेल्टर एक्सचेन्ज गर्ने निर्णय लिएका थियौँ।
हो हो। लामो समय प्रचण्डको परिवारसँग रहेर बस्नुभयो सर, उहाँको सुरक्षामा। सामान्यतया अहिले आम नागरिकहरूले बुझ्ने भाषामा भन्नु पर्यो सर, प्रचण्डको परिवारले रोल्पा रुकुमको त्यो आधार क्षेत्रमा रहँदै गर्दा सहजताको साथमा बस्नुभएको थियो भन्ने कुरामा दुई मत रहेन। अलिकति उहाँहरूको व्यवहारको पनि कुरा गरौँ न सर। जस्तो हामीले सुनेको चाहिँ के भने त्यो सेल्टरमा जे पाक्थ्यो प्रचण्डको परिवारले पनि त्यही नै खान्थ्यो र बाहिर पारीको डाँडामा बसेको जनसेनाले पनि एउटा सदस्यले पनि त्यही खान्थ्यो भन्ने छ। तर हल्ला चाहिँ पछिल्लो समय हल्ला चाहिँ के गर्छन् भने होइन नि, जनसेनाहरूले चाहिँ दाल भात खाना दिइन्थ्यो, प्रचण्डको परिवार चाहिँ खसी काटेर खान्थ्यो भन्ने छ। यो कतिको यो आरोप कस्तो हो सर खासमा?
यो बिल्कुल असत्य कुरा हो। हामीले खसी काट्यौँ भने चाहिँ त्यही खसीको मासु हाम्रो बङ्करहरूमा के अरे हाम्रो सैनिक चाहिँ टुकडीमा पनि पाक्थ्यो, त्यही खसीको मासु चाहिँ प्रचण्डको चाहिँ मेसमा पनि पाक्थ्यो।
हो ए
अनि हामीले खाने चामल पनि उही हो, उहाँहरूले खाने भात पनि उही हो।
हो
यसमा भिन्न खाना हुन्थ्यो, पृथक खाना हुन्थ्यो, अर्कै खाना खानुहुन्थ्यो। यस्तो निराधार कपोल कल्पित कुरा हो त्यो।
हो
अध्यक्ष कमरेडले चाहिँ धेरै पटक चाहिँ अध्यक्ष कमरेड प्रकाश, कमरेड सीताले धेरै पटक ढेँडो खाएको, धेरै पटक गाउँमा गएर भैँसीको दुधसँग ढेँडो खाएको र धेरै पटक गाउँमा गएर चाहिँ मकै भटमास खाएको। र हाम्रो खानाको कुरा के हुन्थ्यो भने प्रचण्डको परिवारले जे खान्थ्यो सैनिक टुकडीमा खटिएका हामी सबैले उही खाना खान्थ्यौँ, सिङ्गो टिमले, फरक हुँदैन थियो।
हो तपाईँहरूको सिङ्गो टिमले? ए
त्यसकारण कहिलेकाहीँ चाहिँ म्याडमले चाहिँ भन्दाखेरि चाहिँ अब जे खाना पाक्ने हो, टुकडी कहाँ चामल जान्थ्यो, हामी पनि चामल रहन्थ्यो, हामी साग खान्थ्यौँ, दाल खान्थ्यौँ, तरकारी खान्थ्यौँ, त्यही खान्थ्यौँ।
हो ए हो
हामीसँग मासु हुन्थ्यो, सबैले बराबर बाँडेर खाने हो।
ए
एउटा खसी काटियो भने टाउको र एउटा सपेटो त्यहाँ पाक्ने हो, अरू सबै चाहिँ टुकडीमा लगेर सबैले बराबर बनाएर खाने हो।
हो हजुर,
यसमा कोही भिन्नता थियो, फरक खाइन्थ्यो, फरक हुन्थ्यो, फरक ढङ्गको सोचाइ हुन्थ्यो भन्ने कुरा जो आरोप छ नि निराधार हो, यो बेकुबी कुरा हो।
त्यो निराधार हो।
यो यसमा कुनै तुकै छैन। किनभने म आफै आफै त्यस्तो भोग्ने मान्छे हुन्छु नि। प्रचण्डको मेसमा पनि मैले खाना खान्थेँ, अनि सैनिक टुकडीहरूमा पनि मैले खाना खाने खाना नै पाक्थ्यो।
ए हजुर।
त्यस कारण कहीँ खाना फरक हुने, कसैले राम्रो राम्रो खाने त्यहाँ नराम्रो खाने भन्ने हुँदैन थियो, त्यस्तो भएन।
खास गरेर रुकुम खाराको आक्रमणपछि रोल्पा रुकुमलाई र खास गरेर जनसेनाहरूलाई राज्यले चौतर्फी घेराबन्दी कसेर अगाडि बढ्यो। तपाईँ रोल्पामा रहँदै गर्दा, खास गरेर अझ त्यो हेडक्वार्टरसँग रहँदै गर्दा निद्रा त लाग्दैन थियो होला है सर, एकजना सैन्य कमान्डरलाई जसले चाहिँ त्यो हेडक्वार्टर बचाउने जिम्मा लिएको छ? अनेक कुराहरू त खेल्थ्यो होला पक्कै पनि।
स्वाभाविक रूपमा निश्चित चिन्ताहरू चाहिँ अनेक कुराहरू त कसरी यो हेडक्वार्टरको रक्षा गर्ने सकिन्छ, कसरी गर्ने भन्ने चाहिँ चुनौतीहरू त भइ नै रहन्थे।
हो
त्यसैमा पनि अब खारा कारवाहीको बेला चाहिँ हामी यहाँ दुम्लाको के भन्छ गैरी गाउँको यहाँ दुम्लामा आएर बसेका थियौँ है।
हो हो
अनि दुम्लाबाट हामी खारा कारवाहीको क्रममा चाहिँ हामी चाहिँ लोसेबाङ गयौँ।
ए
लोसेबाङमा अनि दुम्लामा पनि हाम्रो बसाइ भयो।
हो
त्यो हुँदाखेरि चाहिँ त्यो खारा कारवाही भयो। खारा कारवाही पछि चाहिँ रोल्पामा ठुलो सैनिक अपरेसन भयो।
खारापछि।
खारापछि खाराको जनमुक्ति सेनाको पराजयपछिको ठुलो मतलब चाहिँ सैनिक चाहिँ अपरेसन भयो। त्यो अपरेसन यसरी भयो कि उनीहरूले चाहिँ कुनै गाउँ टोलै नछोड्ने गरी अपरेसन गरे। तर त्यो अपरेसनलाई पनि हामीले निस्तेज पार्न सफल भयौँ, प्रतिरोध गर्न सफल भयौँ र त्यो अपरेसनकै बिचबाट पनि, त्यो घेराबन्दीकै बिचबाट पनि हेडक्वार्टरको चाहिँ सुरक्षा गर्न सफल भयौँ। त्यसकारण हामीलाई के लाग्छ भने त्यो अपरेसन निकै ठुलो अपरेसन थियो, सेनाको पछिल्लो अपरेसन मध्येको सबैभन्दा ठुलो अपरेसन मानिन्छ।
हो
सल्यानबाट, दाङबाट, प्युठानबाट, त्यसपछि रोल्पाबाट, रोल्पाको पनि उता बागलुङबाट, रुकुमबाट र मतलब चाहिँ हवाई स्ट्यान्डबाई राखेर चाहिँ नेपालगञ्ज पृतनाले गरेको चाहिँ पृतना हेडक्वार्टरको प्रत्यक्ष संलग्न भएको अपरेसन थियो, जहाँ त्यति बेला रुक्माङ्गर कटुवाल चाहिँ पृतनापट्टि थिए।
हो हो हो
त्यति बेलाको अपरेसनलाई चाहिँ जनयुद्धको सबैभन्दा ठुलो अपरेसनको रूपमा बुझ्छौँ र धेरै ठाउँमा प्रतिरोध युद्ध भयो।
हो हो
जङ्कोटमा युद्ध भयो, कोटगाउँमा युद्ध भयो, घरती गाउँमा युद्ध भयो, त्यसपछि के अरे यता गैरी गाउँमा युद्ध भयो, त्यसपछि सल्यान डमाचौरमा युद्ध भयो, रुकुममा युद्ध भयो, चुनमाङमा भिडन्त भए, आलाबाङमा भिडन्त भयो। यस्ता भिडन्तहरूको बिचबाट पनि हामीले चाहिँ प्रतिरोध गरेर चाहिँ त्यति बेला हाम्रा सुप्रिम कमान्डरको रक्षा हामीले चाहिँ आधार इलाकामा गरेका हौँ। गर्व छ, गौरव छ हामीलाई। हामी बलिदान गर्न तयार थियौँ, मृत्युमरण गर्न तयार थियौँ र आज पनि जनताको पक्षमा, देशको पक्षमा र राष्ट्रको पक्षमा देशले माग्यो छ भने बलिदान गर्न हामी पछि पर्दैनौँ।
तपाईँ कहिलेसम्म रहनुभयो सर?
अध्यक्ष कमरेड प्रचण्डसँग चाहिँ 60 साल असारदेखि
हजुर।
पहिलो गणतन्त्र नेपालको प्रथम प्रधानमन्त्रीबाट राजीनामा दिएको एक महिनासम्म म अध्यक्ष कमरेडसँग सँगै रहेँ।
ए पछि त्यो शान्ति प्रक्रियाको बिचमा पनि रहनुभयो है?
शान्ति प्रक्रियामा पनि म सँगै थिएँ। त्यति बेला पनि जनमुक्ति सेनालाई प्रधानमन्त्री हुनुभन्दा पहिलासम्म जनमुक्ति सेनालाई सेक्युरिटी गर्थ्यो।
हजुर। हो
हामीले चाहिँ पूर्व होस् या पश्चिम प्रशिक्षण कुरा होस्, वार्ताको पिरियड होस् या काठमाडौँका विभिन्न होटेलहरूमा बस्ने कुरा होस् र नयाँ बजारसम्म र नयाँ बजारबाट हामीले चाहिँ लाजिमपाटको चाहिँ उहाँको बसाइसम्म हामी जनमुक्ति सेनाले चाहिँ नै हाम्रो सुप्रिम कमान्डर तथा आदरणीय अध्यक्ष कमरेड प्रचण्डको सेक्युरिटी गरेको थियो।
हो हो।
त्यसपछि म सेना समायोजन हुने भयो र म मेरो यहाँ दहवनबाट प्रमाणीकरण गरिएको थियो।
हजुर
म प्रमाणीकरण क्रममा त्यसपछि चाहिँ म दहवनको चाहिँ सुनिल स्मृति ब्रिगेडको ब्रिगेड भिसीको चाहिँ भएर त्यहाँ कमान्डर भएर त्यहाँ आएँ र म त्यहाँबाट चाहिँ सेनाको स्वैच्छिक अवकाश रोज्ने कि समायोजन रोज्ने भन्ने चाहिँ एउटा अप्सन आयो।
हजुर हजुर
मैले भने म स्वैच्छिक अवकाश रोज्छु र म राजनैतिक फिल्डमा जान्छु र मलाई राजनैतिक मैदानमा हुर्केको हुनाले एउटा वैचारिक सेना हुनुको नाताले विचार राजनीतिकै क्षेत्रबाट मैले देश र जनताको सेवा गर्ने चाहिँ निर्णय लिएँ र म स्वैच्छिक अवकाशमा निस्केँ।
हजुर हो हजुर।
त्यसै स्वैच्छिक अवकाशमा निस्किएर पनि म नारायणपुर, त्यति बेला पहिले हामी नारायणपुर बस्थ्यौँ, नारायणपुर नै हाम्रो बसाइरह्यो।
ए हजुर।
त्यसपछि स्वैच्छिक अवकाशमा निस्केको 2 वर्षपछि हाम्रो पार्टीमा ठुलो टुटफुट विघटन हुन आयो, विभाजन भयो र त्यसपछि हामी 70को चुनाव भयो।
हो, विभाजन भयो।
70को चुनावपछि चाहिँ संयोगवश त्यति बेलाका तात्कालिक कमान्डर नन्दकी बहादुर पुन चाहिँ उपराष्ट्रपति हुनुभयो।
हो।
म उपराष्ट्रपतिको स्वकीय सचिव भएर चाहिँ पुरै 2 कार्यकाल उहाँको बिताएँ र अहिले घोराही उपमहानगरपालिकाको पार्टीको चाहिँ इन्चार्जको हैसियतमा तपाईँको बिचमा छु म।
ए हजुर। सर, अन्तिममा छौँ हामी र अन्तिममा मैले छुटाउनै नहुने एउटा प्रश्न, आधार क्षेत्रमा, जनयुद्धको आधार क्षेत्रमा ठुलो जनमुक्ति सेनाहरूको घेराबन्दीभित्र प्रचण्डलाई सुरक्षा दिनु र त्यो 62-63को जनआन्दोलनसँगै प्रचण्डलाई लिएर सहर केन्द्रित सुरक्षामा खट्नु कतिको फरक थियो सर, कतिको चुनौतीपूर्ण थियो सर?
चुनौती त आधार क्षेत्रमा युद्ध मैदानमै चुनौतीहरू धेरै थिए, तर शान्ति प्रक्रियापछि पनि चाहिँ अध्यक्ष कमरेडको सुरक्षा चुनौती सामान्य थिएन।
हो, थिएन।
उहाँको स्वास्थ्यको कुरा थियो, उहाँको चाहिँ पूर्व पश्चिम हिदाईको कुरा थियो, घुसपैठका कुराहरू थिए।
हो हो थिए।
उहाँलाई चाहिँ युद्धको एउटा कमान्डर भएको नाताले, सुप्रिम कमान्डर भएको नाताले पनि उहाँलाई सुरक्षा थ्रेट निरन्तर भइ नै रह्यो, आज पनि छ, म मान्दछु आज पनि छ। र यो देशले कमरेड प्रचण्डको सुरक्षा गर्न सकेन, नेपाली जनताले कमरेड प्रचण्डको सुरक्षा गर्न सकेन भने मलाई लाग्छ मुलुकले चाहिँ जुन समृद्धिको सपना बोकेको छ, मुलुकले जो राष्ट्रिय उत्पादन वृद्धि समाजवादमा जाने जुन चाहिँ सङ्कल्प गरिरहेको छ, त्यतातिर बहस आज छलफलहरू केन्द्रित भइरहेका छन्। त्यो सपना र सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनलाई चाहिँ एकताबद्ध गर्ने कुरा चाहिँ कमरेड प्रचण्डबाट मात्रै सम्भव छ। समाजवादी क्रान्तिको ढोका खोल्ने कुरा कमरेड प्रचण्डबाट सम्भव छ र नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ कमरेड प्रचण्डमा चाहिँ केन्द्रीकरण र एकीकरण गर्न सकिएन भने नेपाली कम्युनिस्ट पार्टीहरूको भविष्य पनि निकै खतरामा छ।
हस्, आज लामो समयपछि भेटघाट भयो सर र हामीले खास गरी जनयुद्धभित्र पस्यौँ र जनयुद्धभित्र पनि आधार क्षेत्रमा रहेर प्रचण्डसँग निकट रहेर कुराकानी गऱ्यौँ। यो महत्त्वपूर्ण समय दिनुभएकोमा एकदम धन्यवाद सर।
धन्यवाद। मेरो विगतका केही मतलब चाहिँ अनुभवहरू र वर्तमानका केही विचारहरू राख्ने अवसर दिनुभएकोमा तपाईँ लगायत यो टिभी परिवारलाई चाहिँ मेरो तर्फबाट धन्यवाद व्यक्त गर्न चाहन्छु।